साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाई हामी धेरैले धेरै पटक आइपिओहरू भर्छौँ तर पर्दैनन्। यसको कारण के हुन सक्छ त भनेपछि आज हामी धेरैवटा कारणहरू हुन सक्छन् र यसमध्ये केही केही कारणहरूलाई आज हामी प्रस्ताउने कोसिस गर्नेछौँ, राख्ने कोसिस गर्नेछौँ तपाईहरु सामु। ती कारणहरू के के हुन सक्छन् त, अथवा के कारणले हामीले धेरैवटा कम्पनीमा पटक पटक आइपिओ भर्छौँ, पटक पटक आइपिओ एप्लाई गर्छौँ तर पनि हामीलाई आइपिओ पर्दैन, किन? अब जानौँ हामी आजको यस भिडियो मार्फत। ए तपाईहरू यो आइपिओ नपर्ने कारण के के हुन सक्छन् त भन्ने कुरा जान्न चाहनुहुन्छ भने यस भिडियोको सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामी सँगसँगै रहनुहुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ, किन हामीलाई आइपिओ पर्दैन त? हामीले धेरैवटा कम्पनीमा आइपिओ दिन्छौँ तैपनि पर्दैन, किन पर्दैन त भने यो केही कारणहरू मैले यहाँ तपाईहरु सामु राखेको छु। अब जाउँ कारणहरूतिर। नम्बर 1, डिम्याट एकाउन्ट एक्टिभ। तपाईको डिम्याट एकाउन्ट एक्टिभ छ कि छैन? यो तपाईले चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ यो डिम्याट एकाउन्ट। तपाईले चाहिँ त्यो एक्टिभ छ कि छैन त भने डिम्याट एकाउन्ट एक्टिभ नहुँदाखेरि पनि तपाईले सर्वप्रथम त आइपिओमा एप्लाई गर्नै सक्नुहुन्न, एप्लाई गर्ने पाउनुहुन्न। ए तपाई आइपिओमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ आफ्नो डिम्याट एकाउन्टलाई के गर्नुपर्छ त भनेपछि एक्टिभ राख्नुपर्छ। यो चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ। यदि प्रत्येक वर्ष रिन्यू गर्नु भएन भने तपाईले चाहिँ डिम्याट एकाउन्ट डिसएक्टिभ भएर बसेको हुन्छ। त्यसो हुँदा तपाईले कुनै पनि कम्पनीको आइपिओमा एप्लाई दिनको निम्ति, एप्लाई गर्नको निम्ति तपाईको चाहिँ डिम्याट एकाउन्ट के हुनु पर्यो भनेपछि एक्टिभ हुन जरुरी छ है। अब नम्बर 2 मा छ मेरो सेयर एक्टिभ हुनु पर्यो। हैन, तपाईको डिम्याट एकाउन्ट एक्टिभ छ तर मेरो सेयर एक्टिभ छैन भने तपाईले के हो त भनेपछि मोबाइलबाट अथवा आफ्नो डिभाइसबाट तपाईले चाहिँ एप्लाई गर्न पाउनुहुन्न त्यो खुलेको आइपिओमा। यो पनि के हुन्छ त भनेपछि यो मेरो सेयर पनि तपाईले प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ। यो डिम्याट एकाउन्टको लागि पनि र मेरो सेयरको लागि पनि एक्टिभ गर्नको निम्ति तपाईलाई सर्टेन एमाउन्ट लाग्ने गर्दछ र यो सर्टेन एमाउन्ट तपाईले पे गरेर तपाईले चाहिँ यो डिम्याट एकाउन्ट र मेरो सेयर एक्टिभ गर्न सक्नुहुन्छ। यदि तपाईसँग डिम्याट एकाउन्ट एक्टिभ छ तर मेरो सेयर एक्टिभ छैन त कहिलेकाहीँ के हुन्छ भने अन्तिम अन्तिम डेट भइसकेको हुन्छ, मानौ अन्तिम डेट हो आज आइपिओ भर्नुपर्ने, तर तपाईको चाहिँ मेरो सेयरको पासवर्ड बिग्रियो अथवा मेरो सेयर एक्टिभ रहेनछ भने तपाईले चाहिँ त्यही मेरो सेयरमा तपाई अप्सन आउँछ, त्यहीँबाट तपाईले चाहिँ सर्टेन एमाउन्ट पे गरेर तपाईँ चाहिँ यो मेरो सेयर एक्टिभ गर्न सक्नुहुन्छ। यदि पासवर्ड सासवर्ड बिग्रेर यदि मेरो सेयर तपाईँ एक्टिभै गर्न सक्नु भएन भने तपाईँले डिम्याट एकाउन्ट एक्टिभ छ तर मेरो सेयर एक्टिभ छैन, एक्टिभ गर्न सक्नु भएन भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भने सम्बन्धित बैंकमा, अर्थात् तपाईँले जुन बैंकमा खाता खोल्नु भएको, जुन बैंकमा तपाईँको डिम्याट एकाउन्ट छ त्यो बैंकमा गएर बैंकबाटै तपाईँले चाहिँ हार्ड कपीबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यसको सन्दर्भमा। तर डिम्याट एकाउन्टको एक्टिभको सन्दर्भमा त तपाईँले डिम्याट एकाउन्ट एक्टिभ हुनैपर्छ, एक्टिभ गर्नैपर्छ, अन्यथा तपाईँले बैंकमा गएर भए पनि तपाईँले चाहिँ आइपिओमा एप्लाई गर्न पाउनुहुन्न। यो दुईवटा कुरा राखेँ। अनि अर्को रिजेक्ट किन हुन्छ त? त्यसो भए हामीले आइपिओ गर्छौँ, कुनै पनि कम्पनीमा हामीले आइपिओ खोल्छ, आइपिओमा आवेदन दिन्छौँ, तर रिजेक्ट किन हुन्छ त, किन पर्दैन त भनेको यसको के के कारणहरू छन्, म तपाईँलाई यो कारणहरू प्रस्तुत गर्न चाहन्छु। जब तपाईँले मेरो सेयर मार्फत आइपिओ एप्लाई गर्नुहुन्छ, आइपिओ भर्नुहुन्छ, त्यसपछि एक दुई दिनमा तपाईँले फेरि त्यसमा चाहिँ रिपोर्ट भन्ने एउटा चाहिँ ठाउँ रहन्छ, त्यहाँ गएर क्लिक गरेर हेर्नुभयो भने लास्टमा तपाईँले चाहिँ त्यहाँ भेरिफाइड अथवा अनभेरिफाइड भनेर आइरहेको हुन्छ। त्यसमा तपाईँले त्यो किन हुन्छ भने त्यसमा चाहिँ पर्याप्त पैसा नहुनु अथवा पर्याप्त ब्यालेन्स नहुनु, तपाईँको खातामा चाहिँ पर्याप्त ब्यालेन्स नहुँदाखेरि पनि तपाईँको चाहिँ आइपिओ रिजेक्ट भइरहेको हुन्छ। त्यो कुरा तपाईँलाई थाहा नै हुँदैन। कति पैसा हुनुपर्छ त भने अहिले नेपालमा चाहिँ विशेष गरी प्रिमियम जोडिएको सेयरहरू पनि हामीसँग चाहिँ आइरहेको छ भने चाहिँ प्रिमियम नजोडिएको फेस भ्यालुमा चाहिँ तपाईँ आइपिओहरू जारी भइरहेको छ भने फेस भ्यालुमा अङ्कित मूल्यमा जुन आइपिओ जारी भएको हुन्छ त्यो चाहिँ हामीलाई एक किता बराबर 100 रुपियाँ पर्छ हामीलाई।
भने तपाईले कति किता एप्लाई गर्नुहुन्छ, 10 किता भन्दा मुनि त एप्लाई गर्नै पाउनुहुन्न, त्यसभन्दा माथि तपाईले कति किता एप्लाई गर्नुहुन्छ, प्रत्येक किताको चाहिँ 100 रुपियाँको दरले, रु 100 रुपियाँको दरले तपाईकोमा चाहिँ खातामा पैसा हुन जरुरी छ। र फेरि तपाईले 10 किता एप्लाई गर्नुभयो, तपाईको खातामा चाहिँ 1000 रुपियाँ छ भने ढुक्क हुनु नहुनुहोस्, तपाई ढुक्क हुनुहोला। यसमा के हुन सक्छ भनेपछि कतिपय बैंकले चाहिँ आसुवा चार्ज भनेर छुट्टै चार्ज लिने गर्दछ, त्यो चार्ज चाहिँ बैंक अनुसार फरक फरक हुने गर्दछ र त्यो आसुवा चार्जको लागि ब्यालेन्स नहुँदाखेरि पनि तपाईँ के हुन्छ त भनेपछि रिजेक्ट हुने गर्दछ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँको बैंक खातामा चाहिँ पर्याप्त ब्यालेन्स हुनु पर्यो, पर्याप्त पैसा हुनु पर्यो। यदि तपाईँको खातामा पर्याप्त ब्यालेन्स छैन भने पनि तपाईँको चाहिँ के हुन्छ त भनेपछि आइपिओ रिजेक्ट हुन्छ। र तपाईँले मेरो सेयरबाट आइपिओ भर्नुभयो र तपाईँको खातामा पर्याप्त ब्यालेन्स छैन भने तपाईँले चाहिँ तपाईँको मोबाइलमा म्यासेज पनि आउने गर्दछ, तपाईँ चाहिँ आइपिओ रिजेक्ट भयो, फेरि रिएप्लाई गर भनेर। त्यसो हुँदा तपाईँले के गर्नुपर्ने हुन्छ त भनेपछि यदि तपाईँको खातामा पर्याप्त पैसा छैन भने फेरि तपाईँले पैसा जम्मा गरेर रिएप्लाई गर्न सक्नुहुन्छ यस केसमा। भने अर्को रिजेक्ट हुनु कारण के छ भनेपछि दुई वा दुईभन्दा बढी डिम्याट एकाउन्टबाट चाहिँ आइपिओ एप्लाई गर्नु, आइपिओमा चाहिँ आवेदन दिनु। यदि तपाईँले एउटै व्यक्तिको दुईटा डिम्याट एकाउन्टबाट तपाईँले सोही एउटै चाहिँ कम्पनीको आइपिओमा तपाईँले आवेदन दिनुभयो भने पनि त्यो के हुन्छ त भनेपछि त्यो रिजेक्ट हुन्छ। जस्तै मैले मेरै नामको दुईटा डिम्याट एकाउन्ट खोलेँ र दुईटै डिम्याट एकाउन्टबाट एउटै कम्पनीको आइपिओमा आवेदन दिएँ यदि भने त्यो चाहिँ मेरो के हुन्छ भनेपछि त्यो मेरो निवेदन, त्यो आवेदन रद्द हुने गर्दछ, रिजेक्ट हुने गर्दछ। त्यसो हुँदा पनि हामीलाई आइपिओ पर्दैन। भने अर्को चाहिँ के छ त भनेपछि सप्लाई भन्दा डिमान्ड बढी हुनु। भनेपछि भनाइ मतलब के हो भने हामीलाई कुनै पनि कम्पनीले निश्चित चाहिँ कोटामा निश्चित सङ्ख्यामा आइपिओ जारी गरेको हुन्छ र माग चाहिँ के हुन्छ भनेपछि त्योभन्दा धेरै नै हुने गर्दछ, जसले गर्दा के हुन्छ भनेपछि थोरै मात्र व्यक्तिलाई आइपिओ पर्ने गर्दछ। जस्तै अहिले भर्खरै स्वस्तिक लघुवित्तले 19,000 चान्चुनलाई चाहिँ पर्ने आइपिओ जारी गरेको छ, एकजनालाई 10 किताब दरले भर्दाखेरि भने भर्ने कति हुन्छ त भनेपछि 19 लाख 20 लाख आउने 19,000ले भर्ने 19 लाख 20 लाख। यसरी तपाईँको चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ सप्लाई उनीहरूले तपाईँ जुन जति किता जारी गरेको त्योभन्दा चाहिँ कैयौँ गुणा बढी डिमान्ड हुँदा पनि के हुन्छ भने सबैलाई तपाईँ चाहिँ भाग लाउँदाखेरि एकजना भागमा 10 किताब पर्ने हो, भाग लाउँदाखेरि त्यो हुन्छ कम भन्दा कम पर्ने सम्भावना हुन्छ। यदि तपाईँ चाहिँ सप्लाई पनि हाई आयो र सप्लाई पनि धेरै चाहिँ आयो भने त्यो के हुन्छ भने धेरैजनालाई पर्ने सम्भावना हुन्छ। जस्तै अस्ति भर्खरै तपाईँ चाहिँ हिमालयन ब्याङ्कले एफपिओ जारी गरेको थियो, झन्डै 9 लाख चान्चुनलाई पर्ने भनेपछि त्यो चाहिँ के भयो त भनेपछि त्यो चाहिँ 9 लाख चान्चुनको हात पर्यो नि त, भनेपछि धेरैजनालाई चाहिँ एफपिओ पर्यो नि त। भने यता अहिले भर्खरै तपाईँ चाहिँ हिमाचल अस्ति 30 गतेदेखि स्वस्तिक लघुवित्तले आइपिओ जारी गरेको छ, त्यसमा पर्ने भनेको 19,000 जनालाई, भर्ने 19 लाख हुन्छन्, 20 लाख हुन्छन्। भने अस्ति एफपिओ हिमालयन ब्याङ्कले जुन एफपिओ जारी गर्यो त्यो कति पर्ने 9 लाख जनालाई पर्ने, 9 लाख जनालाई भर्ने त्यही 20-22 लाख भनेपछि झन् आधी झन् झन् 50% पर्यो नि त। भनेपछि यसरी चाहिँ के हुन्छ भनेपछि सप्लाईभन्दा डिमान्ड बढी हुँदा पनि हामीलाई चाहिँ के हुन्छ त भनेपछि आइपिओ पर्ने सम्भावना एकदम न्यून हुन्छ, एकदम कम हुन्छ। भने अब के गर्ने त्यसो भए भनेपछि हामीले यो जुन पर्याप्त पैसा नहुनु तपाईँको मोबाइलमा चाहिँ म्यासेज आउँछ, यसमा के गर्ने त भनेपछि त्यसबाट बच्नको निम्ति हामीले के गर्न सक्छौँ भनेपछि कहिले एप्लाई गर्ने भने कुनै पनि कम्पनीको आइपिओ जारी गरेको जुन मिति हुन्छ त्यस मितिको सुरुकै दिनमा अथवा दोस्रो दिनसम्ममा हामीले त्यसमा आवेदन दिइसक्ने, त्यसमा चाहिँ आइपिओ एप्लाई गरिसक्ने। त्यसपछि के गर्ने त भने त्यसपछि जुन जारी गरेको अन्तिम मिति हुन्छ हो त्यो अन्तिम मितिको बिहान फेरि रिचेक गर्ने, त्यो चाहिँ फेरि मेरो सेयर एप ओपन गर्ने, त्यसमा तपाईँ रिपोर्ट भन्ने हुन्छ, रिपोर्टमा गएर तपाईँ हेर्ने भेरिफाइड भयो कि भएन। यदि भेरिफाइड भएको रहन्छ भने अथवा रिजेक्ट भएको रहेछ भने तपाईँले के गर्नु पर्यो त भने तपाईँको खातामा पैसा चेक गरेर कति रुपियाँ नपुगेको हो पैसा चेक गरेर फेरि तपाईँले चाहिँ त्यसमा पैसा जम्मा गरेर तपाईँले बैंक आवरमा फेरि रिएप्लाई गर्न सक्नुहुन्छ। रिएप्लाई गर्दाखेरि तपाईँ के हुन्छ भनेपछि यो पर्याप्त पैसा नहुनुको कारणले रिजेक्ट हुने कारण तपाईँले बच्न सक्नुहुन्छ। यदि तपाईँले अन्तिम दिनमा तपाईँले निवेदन दिनुभयो, अन्तिमै दिन हुन्छ, अन्तिम दिनमा तपाईँले निवेदन दिनुभयो र यदि तपाईँको चाहिँ यो चाहिँ पैसाको कारणले पर्याप्त ब्यालेन्स नभएर यदि रिजेक्ट भएको रहेछ भने तपाईँले त्यो चाहिँ फेरि दोहोऱ्याएर भर्ने जेलसम्ममा, दोहोऱ्याएर भर्ने समयसम्ममा त्यो के भइसक्छ त भनेपछि क्लोज भइसक्छ। तपाईँले त्यसमा एप्लाई गर्ने सक्नुहुन्न, एप्लाई गर्ने पाउनुहुन्न। त्यसो भए तपाईँले के गर्नु पर्यो भनेपछि कुनै पनि कम्पनीको आइपिओ जारी गरेको मिति जुन हुन्छ त्यो मितिको सुरुको दिनमा अथवा दोस्रो दिनसम्म तपाईँले त्यसमा के गर्ने, एप्लाई गर्ने र त्यसलाई त्यसको अन्तिम दिनमा रिचेक गर्ने। त्यहाँ रिपोर्ट भन्ने हुन्छ, त्यसमा क्लिक गरेर रिचेक गर्ने। यदि रिजेक्ट भएको रहेछ भने तपाईँले चाहिँ त्यसमा के गर्ने भने फेरि तपाईँ चाहिँ ब्यालेन्स चाहिँ हालेर फेरि रिएप्लाई गर्ने हो। यसरी हामीले तपाईँ चाहिँ यो आइपिओ नपर्नुको कारण अथवा आइपिओबाट चाहिँ नपर्नेबाट जोगिनको निम्ति हामीले केही केही चाहिँ सम्भावनाहरू हामी क्रिएट गर्न सक्छौँ। आइपिओ पार्नको निम्ति केही केही सम्भावनाहरू हामी क्रिएट गर्न सक्छौँ। यसरी चाहिँ पैसाकै कारणले चाहिँ आइपिओ नपर्नेबाट वञ्चित हुनको निम्ति पनि हामीले यो चाहिँ यसरी यो विधिहरू अप्लाई गर्न सक्छौँ। साथीहरू, तपाईँहरू सामु आज हामीले यो आइपिओ किन पर्दैन त, हामीले चाहिँ सयौँवटा तपाईँ चाहिँ कम्पनीले आइपिओ जारी गरिरहेको हुन्छ, हामीले चाहिँ त्यसमा आवेदन दिएको दिएछौँ तर आइपिओ पर्दैन भनेपछि त्यसमा धेरैवटा कारणहरू छन्। त्यसमा पनि के के कारणहरू मैले तपाईँहरूसँग आज राखेँ। तपाईँहरूलाई हाम्रो यस भिडियो कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यो भिडियो राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला भन्दै फेरि पनि अर्को यस्तै यस्तै खालको भिडियोहरू ल्याउने बाचासहित म ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।